जनता टेलिभिजनद्वारा नियमित प्रसारित कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म प्रस्तोता कावेरी पौडेल। दर्शकवृन्द, हरेक बुधबार जस्तै आज पनि हामी यहाँहरूमा युवा विशेषमा केन्द्रित रहेर अन्तर्क्रिया गर्नेछौँ र सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कोरियोग्राफर डिरेक्टर प्रमोद कुमार भण्डारी। उहाँले करिब 50 भन्दा बढी म्युजिक भिडियोमा निर्देशन दिइसक्नु भएको छ। त्यसै गरी उहाँ सारेगामप लिटल च्याम्पको कोरियोग्राफी डिरेक्टर पनि हुनुहुन्छ। साथै उहाँले डान्सिङ विथ the stars नेपालको कोरियोग्राफी पनि गर्नुभएको छ। उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, thank you so much.
आरामै हुनुहुन्छ?
एकदम ठिक छ, हजुरको?
ठिकै छु। यहाँको जर्नीबाट नै सुरु गरौँ न, डिरेक्सनको जर्नी चाहिँ कसरी सुरु भयो?
डिरेक्सन चाहिँ म पहिला म्युजिक भिडियो नै गर्थेँ। नेपाल आए बेला फर्स्ट फर्स्ट त अब ट्रेनिङ गरेँ धेरै। त्यसपछि डिरेक्सन चाहिँ कस्तो भने एक दिन चाहिँ एकजना सर हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ गर्नुपर्ने, तर उहाँले भ्याउनु भएन। अनि प्रमोद तिमी गर न, कस्तो छ तिम्रो मतलब ट्यालेन्ट, एकचोटि देख्नु पऱ्यो कि तिम्रो भन्नुभयो। अनि मैले सर ट्राई गर्छु, अब बेस्ट के हुन्छ, अब एकचोटि लेस ट्राई गरौँ भनेर अनि मैले जान्छौँ भन्ने गरेको थिएँ कि एकदम राम्रो भयो त्यो गीत त, मिलियन लगभग 3 मिलियन्स क्रस भएछ कि। अनि त्यहाँबाट चाहिँ मेरो डिरेक्सन पार्ट अलिकता स्ट्रङ हुँदै त्यहाँबाट चाहिँ सुरु गरेँ।
डिरेक्सनको जर्नी चाहिँ पहिला सुरु भयो कि कोरियोग्राफीको जर्नी चाहिँ पहिला सुरु भयो?
मेरो कोरियोग्राफी चाहिँ पहिला, फर्स्टमा चाहिँ कोरियोग्राफी गरेको। मुभीको चाहिँ पहिला साली मन पऱ्यो गरेँ, पछि पहिला चाहिँ कोरियोग्राफीबाट बग्ने खोला बगेको गरेको थिएँ मैले फर्स्टमा। तर त्यसमा चाहिँ कारणवश मेरो नाम चाहिँ भएन चाहिँ कि म इन्डिया गएँ फेरि पढ्नलाई, अनि त्यसले गर्दा अब एडिटिङमा अलिकता प्रब्लम भएछ।
यो पढाइको सिलसिलामा चाहिँ यहाँले मुम्बईबाट पनि एकाडेमिक क्वालिफिकेसन लिएर आउनुभएको छ, यसको बारेमा केही बुझाउन।
हजुर, यो चाहिँ कस्तो भने डान्सको लागि चाहिँ अब +2 सिद्धिएपछि के गर्ने त भने चाहिँ अब डान्स मेरो एकदम फेभरेट, सानैदेखि डान्स गर्थेँ। अङ्कलहरूले अब डान्सै गर भन्ने कुरा भयो, घरबाट पनि सल्लाह गर्दा चाहिँ अब पहिला सपोर्ट गरिरहनु भएको थिएन, अनि पछि चाहिँ गर नि त तिम्रो इच्छा भनेर चाहिँ म मुम्बई गएँ। हाम्रो राज दाइ र म मुम्बई गयौँ। किङ्स युनाइटेड भन्ने चाहिँ अहिले वर्ल्ड अफ डान्स जित्नु भएको छ कि उहाँहरूले। उहाँहरूको चाहिँ डिप्लोमा कोर्स हुन्छ, first level, second level, third level, fourth level, अनि इन्टर्नसिप गराउनुहुन्छ कि। अनि त्यहाँ चाहिँ गरेँ मैले, त्यहाँ गरेँ। त्यसपछि दिल्ली आएर दिल्लीमा पनि गरेँ, लगभग 4 वर्ष जति उतै बिताएँ, अनि फेरि ब्याक टु नेपाल आएको।
सो बाहिरबाट नै पढेर आउनुभएको छ, यो क्षेत्रमा अब प्रवेश गरिसक्नुभयो।
हजुर हजुर।
यो क्षेत्रमा आउँदा चाहिँ के रहेछ एडभान्टेज? यही विषयमा यही क्षेत्रकै सब्जेक्टलाई चुज गरेर त्यसैमा नै ग्रेजुएट गरेर आउनु र अरू क्षेत्रमा पनि अब ग्रेजुएसन भएर आउनुभएको छ र उहाँको पनि अब सक्सेस रेट त अब हेर्दा राम्रै देखिन्छ, के फरक रहेछ, भिन्नता के रहेछ?
अब भिन्नता त यस्तो, अब पढेर गरेर आउनु र पढेर दुइटैमा स्ट्रङ हुन्छ होइन, थ्योरिकल र प्र्याक्टिकल दुइटा स्ट्रङ हुन्छ। एउटा चाहिँ प्र्याक्टिकल स्ट्रङ हुन्छ मान्छेको। सो मलाई लाग्छ दुइटै भएको चाहिँ त्यही सब्जेक्टै पढेर आउनु चाहिँ राम्रो हुन्छ, किनभने दुइटै भएपछि चाहिँ राम्रो कि।
एक कुशल निर्देशकमा हुनुपर्ने क्वालिटीहरू के के हो त?
अब यस्तो छ, अब मैले आफूलाई कुशल त मान्दैन, म चाहिँ सिक्दैछु होइन। जस्तो हाम्रो सरहरू हुनुहुन्छ, मेरो अब फेभरेट अहिले गम्भीर सर हुनुहुन्छ, सुरेन्द्र बस्याल हुनुहुन्छ, अनि स्टोरी एकदम राम्रो गर्ने चाहिँ हाम्रो युवराज भाइ भयो। म उहाँहरूसँगै सिकिरहेको हुन्छु कि केही चिज नयाँ। अब मलाई कोरियोग्राफीलाई बोलाउनुहुन्छ कहिलेकाहीँ युवराज दाइले, एकदम म्याक्सिमम् अहिले बोलाउनुहुन्छ, स्टोरी भए पनि बोलाउनुहुन्छ कि। अनि मलाई चाहिँ सिक्न मनपर्छ कि अब भोलिको दिन त गर्ने एउटा कोरियोग्राफरको ड्रिमै हुन्छ डाइरेक्सन गर्ने, राम्रो चिज गर्न पाउने। र म चाहिँ अहिले सिकिरहेको छु उहाँहरूसँग, र आफूलाई त्यो सिकेको चिजलाई चाहिँ यता अप्लाई गरेर हुन्छु बिस्तारै, र राम्रो पनि भइरहेछ। त्यही हो अब भनौँ न।
भएको कुरालाई सिकाउन सक्नु पर्यो।
एकदम एकदम।
करिब 8 वर्षभन्दा लामो समय भयो यहाँ यो क्षेत्रमा लाग्नुभएको, कस्तो पाउनुभयो नेपालको फिल्म इन्डस्ट्री कस्तो रहेछ त यो 8 वर्षको अन्तरालमा कस्तो पाउनुभयो?
हजुर। मेरो यस्तो भएको थियो, म आउने र जाने भइरहेको थियो। म इन्डिया बस्थेँ, मम्मीहरू सबै इन्डिया बस्नुहुन्थ्यो, र मेरो नेपाल आउने अनि जाने, आउने जाने भएको थियो। 5 वर्षदेखि त म कन्टिन्यू बसेँ। पहिला पनि एक दुईवटा गीत गर्थेँ, बोलाउनुहुन्थ्यो, अनि म फेरि ब्याक टु जान्थेँ कि। त्यसपछि पछि आएँ, म चाहिँ लक्की ठान्छु, एकदम छिटो मैले चाहिँ काम पाएको हो कि। अब हुन त लक अब गम्भीर सरहरूले नै साथ दिनुभयो, सुरेन सरहरूले। अब आउने बित्तिकै हाम्रो प्रदीपजी द नेक्स्टको म पहिला कोरियोग्राफ गर्थेँ उहाँहरूको टिमको सबै, चिन्नुभयो होला सायद, अस्ट्रेलिया बस्नुहुन्छ होला the next. अनि उहाँहरूको गर्ने बेला चाहिँ हामी दुईजना मिलेर साली मन पऱ्यो गीतको अफर आयो कि हामीलाई। अनि त्यो गीत गरिसकेपछि त म एकदमै लक्की ठान्छु कि त्यो गीतपछि त मैले पछाडि फर्केर हेर्नु परेन। अहिले ब्याक टु ब्याक काम आउनु भनेको त्यही गीतले गर्दा हो मलाई।
त्यो गीतबाट चाहिँ अलिकति हाइटमा अलिक धेरै भ्युज पनि बढ्यो, त्यसपछि बिस्तारै म्युजिक भिडियोज नै गरिरहनु भएको छ, सर्ट मुभिजहरूमा पनि गरिरहनु भएको छ यहाँले।
एकदम। अहिले तयारी हाम्रो भइरहेछ, अब सुट जान्छौँ हामी छिटै, अहिले स्क्रिप्टमा छौँ हामी।
यहाँले बाहिर बलिउड मुभीमा पनि एज अ इन्टर्न काम गरिसक्नुभयो, बाहिर उहीँ बलिउड मुम्बईमै पढ्नुभयो सायद।
हजुर हजुर।
त्यही त अब यो तपाईँको लागि त त्यहाँ पनि एउटा राम्रो करियर थियो, त्यता चाहिँ जान चाहनु भएन या इच्छा नै लागेन?
होइन, यस्तो हुन्छ, आफ्नो देश सबलाई प्यारो लाग्छ। त्यसपछि अब मेरो मम्मीको ड्रिम नै हुन्थ्यो कि छोराले के गरोस्। अब त्यहाँ चाहिँ स्ट्रगल बेस बहुत तगडा थियो। अनि मैले के ठाने भने अब आफ्नै देशमा केही गर्न पहिल्यैदेखि एक त चाहना थियो, केही चिज नेपालमा आएर गऱ्यो भने राम्रो, आफ्नै ठाउँमा गर्नुपर्छ। अनि त्यहाँ चाहिँ गर्दा गर्दा के भयो भने अब ब्याक चाहिँ नेपाल आयो एकचोटि, अनि यहाँ गरेपछि यहाँको इन्डस्ट्रीले चाहिँ एकदमै मन पऱ्यो कि मलाई पर्सनली, यहाँ चाहिँ छिटो गर्नुपर्छ है भनेर। अनि म चाहिँ ब्याक, म चाहिँ फेरि गएर दुई चार साथीहरूले यतै बसौँ न, अब मेरो दाइसँगै जानुभएको दाइ चाहिँ त्यहीँ बस्नुभयो, उहाँ चाहिँ किङ्स एउटा ग्रुपको हाम्रो दाइ मेम्बर पनि भइसक्नु भएको थियो, पछि छोड्नुभयो उहाँले, नेपाल फर्किनु भयो। अनि म चाहिँ फर्केँ, म दाइ म चाहिँ यहाँ बस्दैन, म चाहिँ बरु सिक्नलाई फेरि आउन सक्छु, तर म चाहिँ आफ्नै देशमा के गर्छु भनेर फर्केँ।
भनेपछि तपाईँलाई अब त्यता जान इच्छा नै लागेन?
छैन,
हामी बलिउडलाई बिट गर्न सक्छौँ त?
बिस्तारै अब यस्तो देशअनुसार भेष, अब त्यो देश ठुलो छ, सबै कुराहरू एकदमै एडभान्स छ त्यहाँको होइन। अब हामी पनि बिस्तारै गइरहेछौँ। नेपाल पनि अब धेरै राम्रो, अहिले त धेरै राम्रो भइसक्यो पहिलाभन्दा त होइन। अब अहिले क्यामेरादेखि क्वालिटी धेरै राम्रो भइसकेको छ। सो पक्कै पनि एक न एक दिन त गर्छौँ कोसिस।
नेपाली सिनेमा, नेपाली चलचित्र अहिले यो जुन फेजमा छ, एकदम ट्रान्जिसनको फेजमा छ। अहिले भर्खरै हेर्ने हो भने धेरै म्युजिक भिडियोजहरूमा पनि एकदम धेरै भ्युजहरू, धेरै यङ्स्टरहरूले रुचाउनुहुन्छ। अब मुभिजहरू पनि स्लोली ग्रोथ हुँदैछ। के लाग्छ, कुनै समय यस्तो पनि थियो कि चलचित्रमा जाने भन्ने बित्तिकै अलिकति मान्छेले चाहिँ अब नरुचाउने, नरुचाइदिने, जाने होइन, त्यो क्षेत्र राम्रो हुँदैन भन्ने, तर अहिले आएर बिस्तारै चेन्ज हुँदैछ नि। यो सोचाइलाई चाहिँ हामीले चिर्न चाहिँ कति सफल भयौँ त?
अहिले त धेरै भएको छ। पहिला म आफ्नैलाई दिन्छु इक्जाम्पल, म पहिला डान्समा लाग्छु भनेपछि डान्स के गर्छस्, किन गर्छस्, पुरा फ्यामिली एकतिर म एकतिर हुन्थेँ कि। तर अहिले चाहिँ कस्तो भएको छ, मेरै नामले गर्दा मम्मीहरूलाई चिन्दा चाहिँ मम्मीहरू खुसी हुन्छ कि ए तैँले गर्दा आज म यस्तो भएँ, ल फलानुको आमा भनेर चिन्नुहुन्छ होइन। अहिले चाहिँ यस्तो तारिफ गर्नुहुन्छ कि त गएको राम्रो, अब सबैले सपोर्ट गर्नुपर्छ। म जस्तो क्लास लिएर आउँछु होइन, सिकाएर आउँछु। पहिला प्यारेन्ट्सले पठाउँदैन थियो, अहिले चाहिँ प्यारेन्ट्सहरूले आफै इङ्गेज गर्छ, सर कम्पिटिसनमा लैजानुहोस्, यिनीहरूलाई के छ गर्नुहोस्, तपाईँहरूको सर्ट मुभीहरू आउँदैछ, अब तपाईँ त म्युजिक भिडियो गरिरहने मान्छे, उहाँलाई गराउनुहोस् भन्छ कि। त्यही भएर अहिले लाग्छ धेरै परिवर्तन भइसकेको छ,
त्यो कुराहरू सोचाइहरू पनि बदलिँदैछ, चेन्ज गर्न चाहिँ हामी सफल हुँदैछौँ।
एकदम धेरै, एकदम अब बिस्तारै, अझै भएको छैन पनि सक्छ, तर एकदमै लगभग 80% त भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ।
कोरियोग्राफी र डिरेक्सनमा चाहिँ के फरक छ त?
अब फरक त फरकै छ। अब यस्तो डिरेक्सनको लागि स्टोरी अब बनाउनलाई एकदम गाह्रो हुन्छ। कोरियोग्राफी त के हुन्छ, एउटा डिरेक्टरले पार्ट भनिरहेको हुन्छ हामीलाई, त्यसलाई चाहिँ हामीले सिनहरू भरिदिने हो। हाम्रो काम के हो, फ्रेम चाहिँ मिलाइदिने। जस्तो अब डिरेक्टरजीले भन्नुभयो यहाँ यस्तो गरिदिनुहोस् भनेपछि हामी चाहिँ त्यो ठाउँलाई चाहिँ र अझै राम्रो कसरी बनाइदिने, लाइन अफदेखि लिएर डान्स स्टेप गरेर। अब स्टोरी के हुन्छ भने अब गीत दिइसकेपछि आफै डाइरेक्सन त टेन्सन हुन्छ कि अब कसरी यसलाई म्याच गराउने, लिपसिङ यस्तो छ, यति धेरै स्टोरी आइसकेको छ, अब मान्छेले युनिक चिज चाहिँ कसरी बनाउने, अब यो सङले के माग्दैछ त्यो सोच्दालाई एकदम टाइम लाग्छ। सो डिरेक्सन चाहिँ अलिक डिफिकल्ट
दो साउन्ड सिमिलर तर धेरै भिन्नता छ।
एकदम एकदम।
एउटा कुशल निर्माता चाहिँ एउटा राम्रो कलाकार पनि हुनुपर्छ भनिन्छ नि, यहाँको के विचार छ?
अब म चाहिँ कस्तो भने कलाकार, अब म आफै डान्सर चाहिँ डान्सरै हो होइन। अब निर्माता अब हेरौँ, आफ्नो आफ्नो सबैको सिनारी हुन्छ। अब गरेको राम्रो, जस्तो एक्ट गरेछ भने राम्रो हुन्छ
भन्नाले अब राम्रो डिरेक्टर हुनलाई चाहिँ एउटा राम्रो आर्टिस्ट हुन एकदम जरुरी छ
होइन। त्यो भन्ने त्यही गर्नै पर्छ भन्ने छैन, डिरेक्टर पार्ट छुट्टै हो, आर्टिस्ट पार्ट छुट्टै हो होइन। आर्ट एकदमै राम्रो एक्टिङ गर्ने मान्छेले राम्रो डिरेक्सन पनि गर्न सक्दैन, राम्रो डिरेक्टरले राम्रो एक्टिङ पनि गर्न सक्दैन कि। सो कस्तो हुन्छ भने डिरेक्सन आफ्नो ठाउँमा छ, उसले डाइरेक्सन दिने हो कि, र कलाकारले त्यसलाई राम्रो बनाइदिने हो। मलाई चाहिँ त्यस्तो लाग्छ, अब अरूलाई चाहिँ कस्तो लाग्छ त्यो थाहा भएन।
भनेपछि हुनै जरुरी छ भन्ने छैन।
छैन,
यही क्षेत्रमा लागिरहँदा चाहिँ यहाँ फाइनेन्सियल स्टेबिलिटी कति छ र कति सेटिस्फाइड हुनुहुन्छ?
मेरो त ठिक छ। मेरो भन्नाले म एकाडेमीमा डान्स पनि सिकाउँछु, सो मलाई चाहिँ त्यताबाट पनि आइरहेको हुन्छ र म्याक्सिमम् काम महिनामा 3टा 4वटा गरिरहेको हुन्छु। त्यसले गर्दा त्यसो खासै गाह्रो छैन, राम्रो भइरहेछ, राम्रो भए पनि छ, अब राम्रो पनि होला भन्ने आश एकदम।
बिस्तारै त्यसलाई उत्थान गर्न पनि सकिन्छ। हामी अब अरू इन्डस्ट्रीसँग कम्पेयर गर्दा बलिउड, टलिउड नै भनौँ न, हलिउड त अब धेरै पर भयो, त्यहाँसम्म नजाउँ, तर यो सबै इन्डस्ट्रीसँग कम्पेयर गर्दा चाहिँ नेपाली इन्डस्ट्री चाहिँ कहाँ छ त अहिले, हामी कुन स्थानमा छौँ र हामी त्यहाँ पुग्न चाहिँ कति समय लाग्ला?
अब समय यस्तो हुन्छ, अब त्यहाँहरूको दर्शक पनि धेरै छन् त्यहाँको होइन। बलिउडको कुरा हेऱ्यो भने दर्शक धेरै, सबै कुराहरू धेरै। अब हाम्रो देश पनि सानो छ, अब धेरै कुराहरू गर्नलाई गाह्रो हुन्छ हामीलाई पनि होइन। सो गर्न त खोजिरहेको छौँ, क्वालिटी त आइरहेछ अहिले होइन, पहिलाभन्दा धेरै नै भइसकेको छ। अब अहिले तर कम्पेयर गर्न त अब अलिक गाह्रो हुन्छ, आफ्नो आफ्नो ठाउँ अनुसारले कम्पेयर गर्ने हो। उनीहरूको आफ्नो छ, हामी आफ्नो स्थितिमा स्ट्रङ छौँ, उनीहरू आफ्नो स्थितिमा स्ट्रङ छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
यहाँले यो भनिरहँदा हाम्रो इन्डस्ट्री सानो हुनु नै मुख्य कारक हो त? त्यो अलिकति राइज नहुनु, त्यो ठाउँमा हामी पुग्न नसक्नु, हाम्रो इन्डस्ट्री सानो हुनु नै मुख्य कारक हो त?
होइन, पब्लिकले डिमान्ड गर्छ नि त। अब जस्तै उनीहरूको करोडौँमा बन्छ, अरबौँमा फिल्म बन्छ, हाम्रो चाहिँ कममा बन्छ नि त। हाम्रो बजेट छ, जस्तै हामीले एउटा म्युजिक भिडियो गऱ्यौँ भने 3 लाख, 4 लाख, 5 लाखमा बनाउँछौँ होइन, कहिलेकाहीँ 10 लाखसम्म पुग्छ। उनीहरूको त्यो म्युजिक भिडियो भन्दा करोडको म्युजिक भिडियो बन्छ कि, त्यसैमा डिफ्रेन्स हेर्नु न। अब हामी दर्शक कम छ पहिलो कुरा हाम्रो। अब बलिउड मुभी हेरिदिन्छन्, हाम्रो नेपाली मुभी हेर्दैनन् होइन, बलिउड सङ सुनिदिन्छन्, हाम्रो नेपाली सङ सुन्दैनन्। तर अहिले चाहिँ एकदमै राम्रो भएको छ, फेरि सङहरू पनि राम्रो भइरहेछ। पहिलाको सङ पनि कति राम्रो थियो होइन, तर अहिले सङहरू पनि एकदमै राम्रो राम्रो बनिरहेछ, राम्रो पनि भइरहेछ, क्वालिटी राम्रो आइरहेछ अहिले चाहिँ। बिस्तारै होला केही दिन।
तर अझै पनि त्यो एउटा मास छ जसले चाहिँ नेपाली मुभी हेर्दै हेर्दैन। नेपाली मुभी भन्ने बित्तिकै अलिकति नाक खुम्चाउने, नहेर्ने। अझै पनि मलाई लाग्छ बरु साउथ मुभीहरू चाहिँ हेर्न हलमा प्याक हुन्छ। अलि रिसेन्टली पनि भर्खरै धेरै मुभीहरू रिलिज भएका छन्, तर नेपाली मुभीतिर चाहिँ त्यस्तो क्रेजै देखिँदैन कि अझै पनि स्टिल।
अब क्रेज भन्दा नि अब त्यो त दर्शकको माथि, म चाहिँ पर्सनली हेर्छु, कुनै पनि मुभी आयो भने म जान्छु हेर्नलाई होइन, हेरिरहेको हुन्छु। अब पहिला इन्डिया बस्थेँ, त्यति बेला चाहिँ नेपाली मुभी कमै हेरिन्थ्यो, किनभने अब उतैको सबै चिज जन्मभूमि उतै भएको थियो कि, सानैदेखि उतै बसेँ म, त्यही भएर त्यति थाहा थिएन। नेपाल फर्केपछि त म म्याक्सिमम् मुभी हेर्थेँ, जुन मुभी पनि हेर्छु। अब जस्तो प्रेम गीत लाग्नेवाला छ, म पक्कै जान्छु हेर्नलाई, मेरो एकदमै मनपर्ने हिरो हुनुहुन्छ उहाँ होइन, प्रदीपजी। सो म चाहिँ हेर्छु। अब अरूलाई पनि के छ, आफ्नो मुभी चाहिँ हेरिदिनुपर्छ कि। जब तपाईँले नेपाली मुभी हेर्नुभयो तब त पैसा आउँछ, इन्कम हुन्छ, उसले अझै राम्रो गर्न सक्नुहुन्छ भोलिको दिनमा होइन। दर्शक आएपछि त मुभी राम्रो बन्ने हो, किनभने इन्कम भयो र त्यो इन्कम फेरि इन्भेस्ट गर्नु पऱ्यो, अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भन्नाले अब यो नेपाली मुभीलाई चाहिँ सर्टेन त्यो मास, त्यो पपुलेसनलाई अट्र्याक्ट गर्न नसक्नु चाहिँ हामी इन्डस्ट्री नै सानो हुनु, थोरै पपुलेसन हुनु, यहाँको अब क्षेत्र नै सानो हुनु त त्यो एउटा आफ्नो ठाउँमा छँदैछ। तर कि त्यो बाहेक अरू एन्टायर कुराहरू मेकिङमा नै कमी भयो कि स्टोरीमा नै कमी भयो कि स्टोरी टेलिङमा कमी भएको हो कि जस्तो लाग्दैन यहाँलाई?
अब त्यो चाहिँ अब मुभी मेकिङहरू छ, अब मैले चाहिँ गरेको छैन अहिलेसम्म मुभी होइन। अब मैले गरेँ भने त्यो कुराहरू त्यही ध्यानमा राखेर गर्छु। त अहिले टाइम आउँदैछ, म चाहिँ सिक्दैछु होइन। अब यो चाहिँ हाम्रो डिरेक्टर सरहरूलाई, निर्माताहरूलाई चाहिँ यो सवाल गर्नुपर्छ किन हो यस्तो। अब म चाहिँ सिक्दैछु, अब म पक्कै कुनै दिन गरौँला होइन, कुनै दिन गरेँ भने फेरि मौका पाऊँ यहाँ आउनलाई, त्यो कुरा सेयरिङ गरौँला। अहिले चाहिँ गरेको छैन, त्यही भएर अलिकता
त्यसैमा नै अब सिक्दै हुनुहुन्छ।
एकदम।
हामी बलिउडसम्म पुग्न चाहिँ अब के के कुरामा चाहिँ ध्यान दिनुपर्छ होला त? त्यत्तिकै लेभलमा पुग्न, उनीहरूसँगै टक्कर गर्नलाई चाहिँ हामीले के के कुरामा चाहिँ ध्यान दिनुपर्छ होला त? यहाँलाई के लाग्छ अहिलेसम्मको अब्जर्भेसनमा?
होइन, मलाई लाग्छ दाज्नु हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। कसैसँग जस्तै इन्डियासँग नेपाललाई दाज्नु हुँदैन, नेपाललाई इन्डियासँग दाज्नु हुँदैन, इन्डियालाई नेपालसँग दाज्नु हुँदैन।
नभए अरू कुनै इन्डस्ट्रीकै कुरा गरौँ न।
आफ्नै आफ्नै क्षेत्र स्ट्रङ छ कि। नेपाली हामी यहाँ पनि स्ट्रङै छौँ, जति दर्शक छ, भ्यू कति, अब साली मन पऱ्यो अहिले 80 मिलियनभन्दा माथि छ होइन, त्यो पनि गएकै हो नि त, नगएको त भन्न मिल्दैन। इन्डिया पनि गइरहेको हुँदैन नि त तिनीहरूको गीत, कहिलेकाहीँ त हामी 10 मिलियन 5 मिलियन मात्रै देखिरहेको हुन्छौँ। अब त्यो चाहिँ डिफ्रेन्स कुनै कुनै लकको कुरा जस्तो पनि लाग्छ र अब त्यो कहिले कहिले त्यस्तै हुन्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नै स्थिति छ कि।
अब आउने दिनमा चाहिँ एन्टरटेनमेन्ट फिल्डलाई चाहिँ कस्तो देख्नुहुन्छ नेपालमा?
इन्टरटेनमेन्ट फिल्ड बहुत अगाडि भइरहेको छ अहिले, हेर्नुहोस् जस्तो डान्सकै अहिले हेर्नु न, यति धेरै रियालिटी सो आइरहेको छ होइन। अब इन्टरटेनमेन्ट त सारेगामा छ अहिले, डान्सिङ विथ the star पनि आउँछ होला सायद छिटै, पहिला हामी पनि थियौँ त्यहाँ, भोइस किड्स आइरहेछ, डान्स च्याम्पियन भइरहेछ अहिले, कोसिस भइरहेछ, अब राम्रो हुन्छ, यसको भविष्य उज्जवलै छ। तर अब क्वालिटी दिनु पऱ्यो, अलिकता राम्रो होस्। जब भोइस किड्स कति राम्रो छ, सारेगामा कस्तो राम्रो छ होइन, सबैले अलिकता स्ट्रङ गरेर मात्रै आउनुहोस् भन्छु म चाहिँ, र राम्रो हुन्छ बिस्तारै।
यो पेन्डेमिकले पनि धेरै असर गर्यो नि।
एकदम धेरै। मेरो कति म्युजिक भिडियोहरू पोस्टपोन भयो, म बाहिर जान खोजिरहेको थिएँ होइन, साली मन पऱ्यो हिट भएपछि म चाहिँ अब नेपालमै बसेर केही गर्छु भनेर बसेको थिएँ, तर यो लकडाउनले पुरै क्यान्सल गरिदियो कि मेरो गीतहरू कति धेरै। अब हामी त झन् यसैले बाँच्नै पर्ने मान्छे, झनै गाह्रो भएको थियो कि, तर अहिले चाहिँ राम्रो, अहिले चाहिँ जे होस् ब्याक टु ब्याक काम भइरहेछ।
एक्ज्याक्टली। तर यो मिडिया क्षेत्रमा लाग्नेले चाहिँ अब यो पेन्डेमिकले तपाईँले भन्नुभयो कि एकदम धेरै असर गर्यो, अब आर्थिक सङ्कट पनि अब देखियो धेरै ठाउँमा। के गर्नुपर्छ होला त? मिडियामा लाग्नेले चाहिँ एउटा अल्टर राखिरहनुपर्छ कि यसैबाट नै भविष्य एकदम उज्जवल छ, एकदम फ्री भएर अन्ततिर ध्यान नघुमाइकन यतै मात्र ध्यान दिँदा हुन्छ कि केही न केही चाहिँ अल्टर हुनैपर्छ?
होइन, यस्तो हो, जे काम गर्नुहोस् लगनले गर्नुहोस्, धेरै होला तर सक्सेस पाइन्छ, पैसा पनि कमाइन्छ। 10 ठाउँमा हात हाल्यो भने 10वटा कुरा हुन्छ, कहिलेकाहीँ यता पनि हुँदैन उता पनि हुँदैन। त्यही भएर एउटैमा लाग्ने, फोकस गर्ने। जस्तो म पनि अहिले एउटैमा लागिरहेको छु, भने व्यापारतिर जान लाग्थेँ तर पहिला यतै गरौँ राम्रो, पछि यता भएपछि जाम्ला भन्ने कुरा भयो कि। त्यो अहिले राम्रै भइरहेछ, त्यही भएर एकै ठाउँमा लागिरहने हो, लगनशील त राम्रै हुन्छ।
अबको दिनमा चाहिँ यहाँको चाहिँ के कस्तो प्लानिङहरू छ? अब कोरियोग्राफीमै अगाडि अझै धेरै केही आयामहरू थपिन्छन् कि डिरेक्सनबाट चाहिँ अझै अगाडि बढ्न चाहनुहुन्छ?
मेरो एम चाहिँ डिरेक्टर बन्ने नै हो, कोरियोग्राफर। अब एउटा प्रत्येक डान्सरको के हुन्छ नि, एउटा राम्रो डिरेक्टर पनि बनौँ भन्ने हुन्छ कि। सो मैले के सोचिरहेको छु भने अब बिस्तारै एउटा सर्ट मुभी गर्छु पहिला, सिरिज पहिला प्लान हो पहिला, तर अब सर्ट चाहिँ मुभी चाहिँ पहिला गर्ने स्थिति छ हाम्रो। अब प्लान भइरहेछ हाम्रो फ्रेमिङ मोसन अनि the reels entertainment मिलेर हामी गर्दैछौँ। सो पहिला सर्ट मुभी गर्छौँ, त्यसपछि अब राम्रो भयो भने चाहिँ डिरेक्सनतिर हात हाल्छु अलि राम्रो, तर डिरेक्टर बन्ने चाहिँ इच्छा हो मेरो।
यहाँले सर्ट मुभिज गरिसक्नुभयो, म्युजिक भिडियोमा पनि काम गरिसक्नुभयो, के फरक छ म्युजिक भिडियोज बनाउनु र यतापट्टिको आस्पेक्ट र अनि सर्ट मुभिजमा चाहिँ के फरक छ?
होइन, सर्ट मुभी काम चाहिँ भइरहेछ, गरेको छैन, अब गर्ने चाहिँ हो, सर्ट क्रममा छु।
क्रममै हुनुहुन्छ, त्यही पनि त्यसमा मेकिङमा चाहिँ के भिन्नता आउँदो रहेछ त?
धेरै भिन्नता हुन्छ, म्युजिक भिडियो इजी छ कि काम गर्नलाई अरूभन्दा। सर्ट मुभीमा कस्तो भने अब
सर्ट टाइम पनि छोटो समय नै लाग्छ म्युजिक भिडियोलाई।
म्युजिक भिडियो त अब यस्तो यहाँ टाइमिङ त आफूले आफ्नो माथि भर पर्छ, आज एक दिनमा गर्नुहोस् कि दुई दिनमा गर्नुहोस्, तर सकेसम्म एक दिनमै हुन्छ कि बजेटले गर्दा। सर्ट मुभी चाहिँ कस्तो हुन्छ, आधा घन्टाको स्टोरी छ, हामी चाहिँ एक हप्ता दिइरहेछौँ त्यसलाई, एक हप्तामा सिद्धाउने, तर कसरी खिच्ने, सिद्धिन्छ कि नै एक हप्तामा भन्ने कुरा पनि भइरहेछ कि। अब म्याक्सिमम् 10 दिन लाने कि, त्यो आधा घन्टामै 10 दिन जति इन्भेस्ट गरेर 10 दिन जति हामी लगाएर गऱ्यौँ भने राम्रो हुन्छ भन्ने प्लान भइरहेछ अहिले। र अहिले सोचिरहेछौँ कि एङ्गल वाइज कसरी खिच्ने, अलिकति क्यामेरा वर्क चाहिँ कसरी गर्ने, हाम्रो क्यामेरा हामी सबै एउटा नयाँ टिम भएर गर्न लाग्छौँ कि। सो भएर अब सल्लाह गरेर एकदमै जाने प्लान छ। गाह्रो छ सर्टमा, म्युजिक भिडियोभन्दा गाह्रो छ
हामी नेपाली सिनेमाको कुरा गर्दैछौँ, गरि पनि रहेका छौँ। सिनेमाको कुरा गर्दा हाम्रो मुभी अहिले रिसेन्टली हेर्दा चाहिँ कस्तो देखिन्छ भन्दा अलिकति वेस्टर्नतिरबाट अलिकति इन्फ्लुएन्स भएको हो कि, अनि त्यो कपी गर्न खोज्दा पनि त्यो कपी पनि यस्तो नराम्रो तरिकाले भइदिन्छ कि ल ठ्याक्कै यही मुभीमा म्याच हुँदो रहेछ भनेर अडियन्सले पत्ता लगाइहाल्छ। अडियन्स पनि एकदम स्मार्ट भइसक्यो अब। तर अब त्यो यस्तो कुराहरूमा मात्र हामीले ध्यान दिइरहेका छौँ। हामीसँग त कति धेरै छ नि, नेपालको हिस्ट्री त धेरै लामो छ नि, नेपालको हिस्ट्रीमा पनि कति धेरै स्टोरीहरू छन्, किन त्यता चाहिँ किन स्टोरी नबनेका त? त्यो कुराहरूलाई लिएर चाहिँ मुभी किन नबनाइएको?
होइन, यस्तो छ, बनि पनि रहेछ मुभीहरू होइन। अब कस्तो हुन्छ भने त्यो दाज्ने भने त मैले दाज्ने कुरा चाहिँ अलि अप्ठ्यारो
दाज्ने कुरा चाहिँ आएन, तर त्यो हिस्ट्रीमा पनि हामी किन फोकस नभएको होला? कति धेरै छ नि नेपालको।
गरिरहनु भएको छ, कतिवटा मुभीहरू आइरहेछ अहिले, जस्तो प्रेम गीत पनि राम्रै बनाएको छन् भन्छन् होइन सबैले। अब मैले त अहिलेसम्म त्यति उ गरेको छैन। अब प्रेम गीतकै कुरा गऱ्यो भने राम्रो बनाउनु भएको छ जस्तो लाग्छ, एउटा राम्रो स्टोरी राम्रो ठाउँ जानु भएको छ होइन, राम्रै होला जस्तो लाग्छ। अब फोकस भइरहेछ बिस्तारै, काला पानी आएकै छैन, त्यो पनि हेर्न पाए हुन्थ्यो होइन। त्यो मुभीहरू आइरहेछ, अब हेरौँ गर्लान् पक्कै पनि।
हामीसँग त एकीकरण, पृथ्वीनारायण शाहले एकीकरण गरेकोदेखि लिएर अहिलेसम्म त हामीसँग हिस्ट्रीमा त धेरै स्टोरीहरू छन् नि त। एउटा ठाउँ राम्रो भएर सिन मात्र राम्रो देखाएर मुभी राम्रो बन्ने त होइन।
कुन म डिरेक्टर भएँ भने मुभीको पक्कै म गर्छु
यहाँलाई धेरै धेरै शुभकामना यसको लागि।
एकदम, thank you so much.
यङ्स्टरलाई चाहिँ के भन्न चाहनुहुन्छ कि यही क्षेत्रमा आएर काम गर्ने अब जति पनि युवाहरू हुनुहुन्छ जसले चाहिँ चाहना राख्नुहुन्छ, उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ, कसरी आउनुपर्छ होला त?
म त के भन्छु भने तपाईँलाई फोकस मन कति छ भन्ने कुरा, जस्तो आफ्नो डेडिकेट कति छ, मलाई मन लाग्यो म चाहिँ यही गर्छु भनेपछि म त्यही गर्ने हो होइन। उहाँहरू यही क्षेत्रमा लाग्नुहुन्छ नि, मनले लाग्नुहोस्, मेहनत गर्नुहोस्, पक्कै पनि राम्रो हुन्छ। अब दोधार भएर आयो भने चाहिँ हुँदैन, कतै पनि सक्सेस हुँदैन कि। त्यही भएर मनले एकदमै फोकस गरेर आउनुहोस्, पक्कै पनि राम्रो हुन्छ।
ब्याकग्राउन्ड कति म्याटर गर्छ त?
अब मेरो त कोही पनि छैन ब्याकग्राउन्ड, मेरो हिस्ट्री छ, मेरो घरमा कोही छैन, म मात्रै होला अहिले कोरियोग्राफर र हाम्रो एज डिरेक्सन भएको चाहिँ मेरो क्षेत्र भनौँ न, मेरो इलाकामै कोही छैन कि। सो म चाहिँ लक्की ठान्छु त्यही भएर पनि, र मेहनत गर्ने हो। अब अरू त्यो ब्याकग्राउन्डै चाहिन्छ भन्ने पनि छैन।
अब आउने जति पनि हुनुहुन्छ भनेपछि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, मेहनत गरेर आउनु पर्यो अनि आफ्नो पढाइ एजुकेसन एकाडेमिक क्वालिफिकेसनलाई पनि ध्यान दिनु पर्यो।
मेरो एकदम एकदम एकदम
अबको दिनमा चाहिँ यहाँको अब कस्तो कस्तो सङहरू चाहिँ सुन्न पाइन्छ होला, म्युजिक भिडियो चाहिँ कस्तो कस्तोसँग रिलेटेड चाहिँ हेर्न पाइन्छ?
एउटा चाहिँ अब दुई तिनवटा पेन्डिङ छ होइन, अब आउँदैछ। एउटा हाम्रो टिमबाट दाइले गर्दै हुनुहुन्छ, हाम्रो सौबा भन्ने आउँदैछ छुट्टै, भर्खर हिजो मात्रै हामीले पोस्टर फालेको छौँ सौबा भनेर। त्यो चाहिँ हाम्रो दाइले गर्दै हुनुहुन्छ डिरेक्टर, एज हामी चाहिँ हेल्पिङ, म सिक्दैछु त्यसमा भनौँ न, त्यो हाम्रै फ्रेमिङ मोसनले नै ल्याउँदैछ। अनि मेरो चाहिँ आफ्नो एउटा म्युजिक भिडियो पार्ट 2 आउँदैछ, एउटा सर्ट मुभी म पनि तयारी गर्दैछु, अर्को एउटा छ जो सरप्राइज छ, एउटा राम्रो कोसिस गर्दैछौँ, एउटा चाहिँ हिजो अस्ति रिलिज भएको छ, त्यसकै सिक्वेन्स गर्दैछु एउटा।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ जति पनि हुनुहुन्छ यहाँलाई हेरेर बसिरहनु भएको सबै दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम thank you so much हजुरलाई, पहिलो कुरा आएर एउटा कुरा सेयर गर्ने मौका दिनुभयो होइन। म चाहिँ मलाई हेरेर बस्नेलाई चाहिँ के भन्छ, गीत सङ्गीतलाई मन पराइदिनुहोस्, राम्रो डान्स गर्नुहुन्छ, मेहनत गर्नुहोस्, आउनुहोस्, यो क्षेत्र राम्रो छ, यो क्षेत्रलाई घृणा नगरौँ होइन, अरू मुख्य कुरा कम्पेयर नगरौँ एक आपसलाई कि यस्तो उस्तो, सहयोग गरौँ, खुट्टा नतानौँ, त्यही हो मेरो।
साथै अब आउने युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब आउने युवालाई चाहिँ प्रिपेरेसन तयार भएर आउनुहोस् होइन, कुनै पनि कुरा गर्दा अधुरै भएर नआउनुहोस्, जे को लागि आउँदै हुनुहुन्छ एकदम तयारी गरेर आउनुहोस्, पहिला सबै कुरा सिकेर आएपछि एक्टरै बन्नु छ भने पहिला राम्रोसँग एक्टिङ सिकेर आउनुहोस्, डान्स सिकेर आउनुहोस्, बल्ल आउनु होला, तयारी भएर मात्र आउनु होला, बिना तयारी नआउनु होला भन्न चाहन्छु।
पक्कै पनि यहाँसम्म आइदिनु भयो, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि एकदम, अनि जनता टिभी हेर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हस्त दर्शकबिन, सन्दर्भमा आजको समय सीमा सकिएको छ। दर्शकबिन, सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो डिरेक्टर कोरियोग्राफर प्रमोद कुमार भण्डारी। हामी अर्को साता पनि यसै गरी नै सक्रिय र क्रियाशील युवाहरूको आवाजलाई लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।